हिँड्छु सधैँ त्यही बाटो, त्यही ठाउँ अनि त्यही गोरेटो, मनमा लाखौँ सपना, सपना बोकी। छाउनेछ यो भाग्यमा नौलो किरण। यस्तै भन्दै सुरु भएको कि मेरो ब्यान्ड कबवेब है। जस्तो चिज त्यस्तैमा कम्फर्टेबल हुनु त पऱ्यो नि है। मेरो पनि थोरै नोटहरू छ है। यो मेरो ब्यान्ड कबवेब 1992मा फर्म गरेको, मेरो साथी महेश नकर्मी, म उर्दीप जोशी। अहिले कोही आइदिएन कि मलाई चाहेको बेला नर्भस बनाइदिन्छ मोराहरूले। यो नाम हामीले चुज गरेको नाम कबवेब। हामीले यसरी सुरु गरेको है। फर्स्ट एल्बम रेकर्ड गर्दा प्र्याक्टिस रुमको लागि भयो, स्टुडियोको लागि भयो, धेरै कुद्यो, एकदम धेरै। सबैभन्दा पहिला चाहिँ हामीले इक्विपमेन्ट भनौँ न, कहाँबाट लिएर आउने त्यो धेरै इक्विपमेन्टहरू, गिटारको लागि एम्प्लिफायर, त्यसपछि आएर ड्रम्स अनि पिए सिस्टम्सहरू है। फर्स्ट चाहिँ हामीले एउटा सानो गिटार हामी किन्यौँ, त्यो चाहिँ अब 4000 समथिङको होला। त्यसमा चाहिँ हामीले गिटार पनि प्लग इन गर्ने, अर्को बेस गिटार पनि प्लग इन गर्ने, भोकल पनि प्लग इन गर्ने, कहाँ सामान साउन्ड त राम्रो आउँदैन, अभियसली फाट्छ है। गर्दा गर्दा त्यसरी प्र्याक्टिस गर्दा अरूसँग सामानहरू हायर गरेर हामीले एउटा एल्बम रेकर्ड गर्ने चाहिँ सोचमा पुग्यौँ भने। त्यसपछि हामीले फर्स्ट हाम्रो एल्बम मेलो स्टुडियो याद आयो, त्यो चाहिँ न्यु रोडमा हुन्थ्यो है। हामीले चाहिँ त्यसको स्टुडियोको एड्रेस चाहिँ के भन्छ, टिक एन्ड टक, तपाईँलाई थाहा होला न्यु रोडमा अहिले पनि त्यो क्यासेट पसल छ। टिक एन्ड टकमा गएर सोधेको, यहाँ स्टुडियो रेकर्डिङ गर्ने स्टुडियो चाहिँ कता छ हो भन्दा है दाइलाई चाहिँ सोधेँ। दाइले चाहिँ यता यता जाऊ तिमीहरूले भेटाउँछ भने गयो। जसो तसो गरेर हामीले फर्स्ट एल्बम चाहिँ रेकर्ड गऱ्यौँ। अनि मार्केटमा जाने कसरी, केही पनि छैन। इभन एउटा रेडियो च्यानल पनि हाम्रो लागि छैन। जुन पाराको म्युजिक म बजाउँछु भन्छ, हामीले रक भन्छ, त्यो बेला खास मलाई रक भनेको के पनि थाहा छैन, बजायो मिठो लाग्यो बजायो है। रेकर्ड गऱ्यो, अब मार्केटमा आउने कसरी, त्यसपछि हामीलाई टेन्सन। फर्स्ट हामीले गरेको काम चाहिँ के गर्यो भनेपछि ल गीत कस्तो हुन्छ त, मार्केटमा गएपछि कस्तो सुन्छ त भनेपछि ट्राई गरौँ न भनेर हामीले चाहिँ कलेक्सनमा दिने डिसाइड गर्यो है। गीत दिन जान्छ त त्यो मोहराले त रिजेक्ट पो गरिदियो गाना, हुँदैन यस्तो के गाना गरेको भन्छ है। अब के गर्नु, यो भएन यार, हामी न हामीले बेस बनाएकै मिलेन कि रेकर्ड गरेकै मिलेन कि है, त्यसमा पनि टेन्सन। त्यसपछि हामीले एउटा चाहिँ के गर्यो भने त्यसपछि मेरो चाहिँ अलिकति के भन्ने टेक्निकल अलिक बेसी भएको दिमाग होला कि, पहिलादेखि केही सामान बिग्रेको आफै खोल्नुपर्ने कि म पनि है। एकदमै मलाई साउन्ड इन्जिनियरको काम गर्नु मन पऱ्यो कि एकदमै। मलाई चाहिँ मेसिन नै मन पऱ्यो। हामी जुन म फर्स्ट रेकर्ड गर्न गएको थिएँ त्यो मेसिन देखेको थिएँ, मेसिन नै मन पऱ्यो, रेकर्ड गऱ्यो, आफूलाई सिक्नु मन लाग्यो, सिक्न पनि गयो। मेरो चाहिँ यो स्टुडियोको जर्नी भनेर भनौँ है, म 95देखि काम गर्न थालेको यो studio as a co sound engineer Santana रेकर्ड्समा। त्यो बेला मेरो चिफ इन्जिनियर धनपाल गुरुङ दाईहरू, अनि मलाई लाग्छ मैले अरुणा लामा दिदीहरू हजुरले सुन्नुभएको होला, उहाँको लास्ट एल्बम पनि सायद एज को साउन्ड इन्जिनियर मैले पनि काम गरेको थिएँ है त्यो बेला चाहिँ। अनि हुँदा हुँदा नयाँ ब्यान्ड भनौँ, अहिले जति पनि हामी नेपालमा ब्यान्डहरू छन्, मैले त हेरेको छु, 92देखि हेरेको छु भनेपछि मेरो अगाडि धेरै ब्यान्डहरू आयो। जस्तो धेरै जसो खुसी थिएन कि अब जेमा पनि कम्प्लेन्ट है। अनि कारणहरू बुझ्यो, यहाँ अब त धेरै इक्विपमेन्टहरू छैन, कसरी सिक्छ? मैले चाहिँ मेरो विचारमा एक महिनामा मैले सातवटा कर्ड सिकेको होला, त्यही भरमा अहिलेसम्म गिटार बजायो है। अब सिकेको छ छैन हो, अब मान्छु, तर तैपनि आफूले गर्न चाह्यो भने चाहिँ म जसरी पनि सिकिने रहेछ कि खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै है। मैले पनि सिकेँ, मैले भिडियो टेपहरू हेरेँ, गरेँ। अनि इक्विपमेन्टहरू मलाई एकदमै एक्सपेरिमेन्ट गर्नु मनपर्ने। त्यो बेला भनौँ टक बक्सहरू, अनि त्यसपछि बो, त्यो स्ट्रिङ्समा बो, अनि स्लाइड। अझ एउटा त्यो बेला मलाई स्लाइड एकदम मन परेर एउटा पसलमा, पसल भनौँ, एउटा पसल छ, नाम चाहिँ नभनौँ मलाई, पछि मलाई गाली गर्छ फेरि दाइले है। स्लाइड मगाइदिनु न भनेर भने, त्यसले चाहिँ मलाई प्लास्टिकको टुक्रा दियो क्या। अब यही स्लाइड हो भन्छ, अब होइन भन्छ, मान्दै मान्दैन है। त्यो धाराको पाइप जस्तो लाग्यो कि त्यसले कहाँबाट काटेको होला त्यो पनि। अनि टक बक्स पनि हेर्दा हेर्दा नै सिकेको भनेर भन्नु पऱ्यो। मैले चाहिँ एउटा के बिग माउन्टेन वे भन्ने कि कुन चाहिँ एउटा इङ्ग्लिस गाना चाहिँ त्यो बेला याद चाहिँ भएन, टाइटल चाहिँ त्यो थियो जस्तो लाग्यो। त्यसमा एउटा सानो उसको ग्रुभ छ कि, एउटा मजाको रिफ छ, वावाको रिफ जस्तो। त्यो धेरै पत्ता लगाउन सकियो, पत्ता लगाउन खोजेँ तर सकिएन। अनि एकचोटि चाहिँ के भयो भने गिटार बजाउँदै थिएँ, अनि त्यो सानो हेडफोन चाहिँ मेरो इनकेस यो के भन्छ मेरो मुखमा राख्न पुगेछु, त्यसबाट एउटा साउन्ड प्रड्युस भयो कि। यसमा क्या सही त्यो के भन्छ वावाको साउन्ड इफेक्ट आयो भन्दै मैले एक्सपेरिमेन्ट गर्न थालेको। ठुलो स्पिकर राखेर गरेँ, यत्रो जति थियो होला मेरो विचारमा 10 वाटको स्पिकर होला, त्यसलाई बक्समा राखेँ, गिटार कनेक्ट गरेँ, बजाएँ, एकचोटि साउन्ड आयो, त्यसपछि त आएन, छैन है। त्यो बक्स फेरि खोलेँ मैले, हेर्दा त फलाम मात्र रहेछ, कागज त सब उडिसक्यो भित्र है। अनि त्यसपछि 20 what speaker, 30 what speaker गर्दा ठुल्ठुलो गर्दा एउटा टक बक्स चाहिँ बनाएँ। त्यो बेला मैले चलाएको थिएँ, 9-10 वर्ष चलाएको थिएँ। मारनी मारेको एउटा लास्ट पिच पनि त्यसैबाट गरेको हो। अब चाहिँ नयाँ ब्यान्डसँग पनि मैले धेरै काम गर्ने मौका पाएँ। यो मलाई चाहिँ के भनेपछि हाम्रो ब्यान्डमा जस्तै म्युजिक स्कुल भयो, यताउता भयो, त्यो बेला हाम्रो केही पनि थिएन। त्यो चार पाँचवटा आउने, कर्ड आउने टिचरहरू हुन्छ, यिनीहरूले जे सिकाए त्यो ठिक। मलाई त अहिलेसम्म प्लेटोन पनि मैले खास यसरी समात्छ कि मिल्दै मिल्दैन कि, अब सिकाए त्यसरी के गर्नु है, अब हुँदैन नि। अब अहिले चाहिँ हामीसँग छ के सबै। पहिलाको ब्यान्ड हुन्छ, भोकलिस्ट एकजना फ्रन्टमा, यिनीहरूको ब्यान्ड चार पाँचजना भनेर देखाउनु त देखाउँछ, तर सबै ब्याकिङ स्टुडियो ट्र्याकहरू सबै अरू म्युजिसियनहरूले गरेर आएको हुन्छ है। अब यिनीहरूसँग बिचरा इक्विपमेन्ट पनि छैन होला, सिक्ने ठाउँ पनि कहाँ। अब अहिले चाहिँ छ प्रमोसनको लागि भने चाहिँ म्युजिक स्कुलहरू छ है, यत्रो ठाउँहरू, यति धेरै म्युजिसियनहरू छ, त्यसपछि इक्विपमेन्टहरू भयो, त्यसको लागि पसलहरू छ। पहिला फर्स्टमा मैले के भन्छ, फर्स्ट मेरो इन्डियन गिटार, त्यसको लागि 1.5 महिना कुरेँ यार, 4000 रुपियाँ चाहिँ पऱ्यो त्यसको, तर 1.5 महिना कुर्नुपर्ने, इन्डियाबाट मगाउनु पर्ने क्या, त्यो पनि आउँछ आउँदैन पनि थाहा नहुने। यस्तो चाहिँ म कुराहरू भन्दै गर्छु र यस बिच चाहिँ म एउटा तपाईँलाई अर्को गाना चाहिँ थोरै सुनाइहाल्छु। म चार चारै भन्नु परिरहेको छ कि तपाईँलाई पनि ढिलो होला, तर एउटा अहिले म्यासेज दिइहाल्छु, बाहिर एकदमै पानी परिरहेको छ, तपाईँ निर्धक्क भएर बसेको हुन्छ। गीत सुनाउँछु भनेको होइन रहेछ, मैले यहाँ अर्कै लिस्टमा अर्कै रहेछ क्या, I'm so sorry. First album चाहिँ गयो चेट, मेरो फ्लप भयो, साउन्ड नै राम्रो छैन, कसरी सुनिदियोस्, कलेक्सन मात्रै रिजेक्ट भएको गानाहरू है, कहाँ हुन्छ। साउन्ड सिक्न गयो, सिक्यो। अनि 96मा हामीले एउटा फर्स्ट रक एल्बम अटेम्प्ट गरेर चाहिँ एउटा भनौँ मार्यो नि मार्यो टाइटल गरेर गीत निकाल्यो, गीत चाहिँ चल्यो। अनि गीत चलिसकेपछि एउटा च्यानलले हामीलाई चाहिँ अफर गर्यो है, तिमीहरूको यो गीत चाहिँ हामी भिडियो गर्छु, सङ थियो त्यो मार्यो नि मार्यो नै सहीमै भिडियो भयो। भिडियोको पनि इन्सिडेन्ट खास लामो छ, त्यो नसुनौँ। अनि हामी त्यो भिडियो पब्लिस भएको 2 दिनपछि त्यो अफिसमा गएको बेला त्यो अनि दाइहरू सबैले हामीलाई ताली बजाएर स्वागत गरेको, ए तिमीहरूको गीत त है क्लिक भएछ, खुसी है हामीहरू, अब के गर्नु। त्यसपछि कन्सर्ट गयो, खुब कन्सर्ट गयो, हामीलाई धोबी कुदाउनु कुदायो मान्छेहरूले कति है, नाइ भन्नु हुँदैन, यो म उसको साथी, तिमीहरूले यो कन्सर्ट गरिदिनुपर्छ, यति पैसामा गरिदिनुपर्छ। कति साथीहरू, कति साथीहरू, ओहो है। अनि त्यसै गरेर मार्यो नि मार्यो भिडियो भयो।
अनि यस बिचमा चाहिँ हामीले जहिले पनि एउटा म्युजिक ब्यान्ड कम्पिटिसनमा पार्टिसिपेट चाहिँ गरिरहेको हुन्छौँ। 96 97देखि हामीले सुरु गरेको। सजन स्मृति, काठमाडौँ उत्सव 97, 98 अनि टुबोक म्युजिक फेस्टिभल समथिङ हामीले खुब जितेको थियो होला। तिनचोटि त ब्यान्ड अफ the year. पैसा पनि हुने, पहिला पैसा थियो यार, अहिले भन्दा साँच्ची हो। एल्बम बेच्यो भने, मर्सिडिज एल्बम मैले रेकर्ड गर्दाखेरि मलाई ल एल्बम रेकर्ड भएको छैन, नामको टाइटल त्यो नामै बिक्यो क्या, ल म तिमीलाई 3 लाख रुपियाँ दिन्छु है रे। डङ हामी सबै ल अब के गर्ने, हामी गएर सबै ब्यान्डको सामान किन्न गयो, त्यसरी बचाएको है। अब भनौँ त्यसपछि हाम्रो प्रीतको नसा नयाँ कन्सेप्ट ल्याउनु पऱ्यो, नयाँ कन्सेप्ट ल्याउनु, ल अब के गर्नु त भिडियो भनेर डाइरेक्टर आएर ल अब त्यो आगोको झिल्का निकाल्ने, अब अगाडि बस्ने हामी, कति पसिना आयो विचार गर्नुहोस्। त्यस्तै इक्विपमेन्ट त गयो गयो, मेरो ज्याकेट पनि प्वाल पारिदियो, बर्बाद खत्तम। मेरो के भन्छ, मेरो त किबोर्डिस्टले झन्डै त्यसको मेरो किबोर्डको पैसा तिर्नुपर्छ है हो नि भन्दै जस्तो लाग्थ्यो, बिर्सेँ त। अनि खास चाहिँ योभन्दा अगाडि हाम्रो दाइहरूको प्लानमा चाहिँ लोचन रिजाल दाईलाई बोलाउने प्लान गर्नुभएको रहेछ। उहाँ इन केस उहाँ चाहिँ आउनु सक्नु भएन। उहाँले पनि हामीलाई एउटा चाहिँ एकदम मलाई मनपर्ने गाना क्या, the song call फेरि है, उहाँको वर्डिङमा मैले कम्पोज गरेको, म चाहिँ त्यो चाहिँ तपाईँहरूलाई सुनाउँछु है। बोल्न धेरै गाह्रो, म त कामेको कामेकै छ, प्लिज। म लजाएको देख्यो भने यस्तो गरेर चाहिँ म ताली बजाइदिए हुन्छ। I'll be very happy. फेरि जिउन कहाँ पाइन्छ र, आज बिति गयो हेर, अनि मर्नु पनि त पर्नेछ। भोलि त आउनेछ तर डर लाग्छ, कति पल नै बाँचिएला र। सधैँ रहरहरू बढिरहन्छ, धैर्य गर्ने सफल हुन्छ, यहाँ सङ्घर्षले बाटो मोड्छ, आँखाले सपना देख्छ, थाहा छैन मेरो गन्तव्य कुन होला। धन्यवाद। गिटारलाई चाहिँ यहीँ राख्दा उच्च होला यार। अनि यसपछि हामी चाहिँ भनौँ 2004देखि ब्यान्डमा चाहिँ अलिकति यो कस्तो भन्ने, म एउटा भनौँ त्यो बेला एउटा हिपहप म्युजिक अनि त्यो म्युजिकहरू एकदमै हाई लेभलमा थियो। अब हुन पनि हो, जहिले पनि सेम म्युजिकले ओग्रिराख्नु त कुरा हुँदै भएन, चेन्जेसहरू आउनुपर्छ त्यो म्युजिकहरू चाहिँ। अनि मलाई चाहिँ त्यो बेला के लाग्थ्यो भने ल अब हामी के गर्ने कि अब छैन, अब के भन्छ कन्सर्टहरू एकदम कम। अनि त्यसपछि आएर चाहिँ हामीले के डिसाइड गरेको छ, अब जाउँ बिस्तारै ठमेलतिर अलिअलि गिगहरू गर्दै गरौँ, हाम्रो प्र्याक्टिस पनि हुन्छ, राम्रो हुन्छ। त्यो गऱ्यो पनि, रमाइलो पनि भयो। अनि त्यो बेला त्यसमा त्यो बेलादेखि नै मलाई मनपर्ने कि पहिला म स्टुडियोमा काम गरेर होला, त्यो आर्टिस्टहरूलाई सपोर्ट गर्न चाहिँ म एकदम अगाडि जहिले पनि। अनि हामीले भनौँ त्यो बेला एउटा हाम्रो त्यो दाई प्रज्वल दाई, अनि त्यसपछि आएर सुब्रत, जो मान्छेले यो नेपालमा भनौँ अहिले राम्रो ट्रिब्युट सिरिजहरू छिराइरहेको छ कि नेपालमा है, एकदम मनपर्ने काम गर्नुभएको छ। उहाँ चाहिँ हामीले फर्स्ट टाइम आएको बेला चाहिँ पिङ्क फ्लोइडको ट्रिब्युट सिरिज लिएर आएको थियो, स्ट्रिङ्स ब्यान्डले गरेको थियो। त्यो बेला चाहिँ full of crowd, Purple Haze, भनौँ त्यो 1000जना अट्ने ठाउँमा 1200-1300जना मान्छे सबै रमाएर गए। म चाहिँ त्यहाँ त्यो बेला एज अ साउन्ड इन्जिनियर उहाँहरूसँग चाहिँ पछाडि काम गरिरहेको थिएँ। त्यसपछि दाइहरूले लेड जेप्लिन गर्यो, गन्स एन्ड रोजेस भयो, राम्रो राम्रो गिगहरू हुँदै गयो। यसो मेरो ठमेलमा चाहिँ के भन्ने, एउटा बारहरू यो खोलिदिएकोमा पनि धेरै राम्रो कि। अब यहाँ कस्तो छ भनेपछि अब बिजनेस गर्छ, फेरि त्यही सबै त्यही एउटा बिजनेस, जसको बिजनेस राम्रो भयो त्यही फलो गर्ने, त्यही फलो गर्ने। मलाई चाहिँ अब यहाँ स्कुलहरूभन्दा नानीहरू पढ्ने त्यहाँ धेरै छ नेपालमा, धेरै भइसक्यो। म्युजिक स्कुलहरू अलिकति थप्दै हुन्थ्यो कि है। अनि कन्सर्ट भेन्यूहरू जुन हामीलाई एकदम खाँचो छ, हामीसँग त खास केही पनि छैन। अब हामीलाई चाहियो भने यो कहिलेको यो हल होला है, हामी यहाँ आएर अहिले बसेर रमाइलो सुन्न सुनिरहेको छौँ, तर हामी एउटा राम्रो इन्भाइरोमेन्टमा चाहिँ हाम्रो आफ्नो प्रेजेन्टेसनहरू दिन चाहिँ सक्थ्यौँ भन्नुभयो। त्यतिर पनि ध्यान दिए पनि हुन्छ यो बिजनेसम्यानहरूलाई कि अब हाउसिङमा गयो, भुइँचालो छैन, चेट के गर्ने यहाँ होइन। त्योभन्दा बरु राम्रो कन्सर्टहरू थिएटरहरू बनाइदियो, हामी आफ्नो ठाउँहरू बनाऊँ न, हामीलाई पनि चान्सहरू दियो, हामी पनि बिजनेस दिन सक्छौँ। किन भनेपछि म पनि मलाई अरू केही पनि आउँदैन म्युजिक बाहेक, म स्टुडियोमा काम गर्ने हो, गिटार बजाउने हो, म त मजाले खाइरहेको छु है। एउटा स्याड स्टोरी यो भनेको जेठ 19 गते म चाहिँ एकदम हाम्रो राजा वीरेन्द्रको फ्यान फुल है, जसले जे भने पनि यो के भन्छ त्यो बेला चाहिँ thank you. त्यही ब्यान्ड त्यही सेम टाइममा चाहिँ हामीले स्विङ एल्बम रेकर्डमा रेकर्डिङ प्रोसेसमा थियौँ। त्यो हिँड्छु सधैँ जुन म चाहिँ त्यहाँ टक्लै थिएँ कि गानामा, त्यही भएर राजा चाहिँ के भन्छ त्यसको त्यो एक्सिडेन्ट भएर चाहिँ मैले 2 वर्षसम्म चाहिँ कन्टिन्यू सेभ गरेँ क्या है आफ्नो मनपर्ने मान्छेलाई, के भयो त। सो अनि हामी चाहिँ त्यो बेला एकदम फर्स्ट टु अब के गर्ने, ठमेलमा बजाए, ल बजायो, भरिया पनि आफै, साउन्ड इन्जिनियर पनि आफै, गाउने पनि आफै, कहिलेकाहीँ अडियन्स पनि आफै क्या, कोही हुँदैन, कति गाउनु होइन, हप्ताको 7 दिन के गऱ्यो हामीले। अनि हुँदा हुँदा ब्यान्डलाई फिल्टर, त्यो बेला चाहिँ हामीले धेरै चिज सिक्यो है। ल ब्यान्ड भनेपछि यति टाइट हुनुपर्छ त्यहाँ ठमेलमा, अरूले ठमेल त अरूहरूको लागि जेसुकै होस्, मेरो लागि चाहिँ एउटा आफ्नो ट्यालेन्ट देखाउने प्लेटफर्म भने पनि हुन्छ। किन भनेपछि हामीले हेर्ने तरिका नै धेरै फरक छ कि। अब कहाँ जान्छस् बाबु भने ठमेल, अन्त के गर्न जाने ठमेल, पुलिसले हान्ला यो त्यो, त्यस्तो कन्सेप्ट किन बनाउनु, छँदै छैन कि। हामी गइरहेको हुन्छौँ, म राति 2-3 बजे घर फर्किन्छु। हाम्रो नेपालको बाटो मेरो विचारमा सेफ छ यार, you can travel जहिले गरे, पुलिसहरू टन्न छ, किन डराउनु हो है, आफ्नो ठाउँ त हो। अनि यो भयो। त्यसपछि आएर हामी प्रोजेक्ट नमस्ते भनौँ, जो मेरो साथीले मलाई के सिकायो भने, तैँले जति कमा जतिसुकै गा, तर तेरो चिज आफूसँग मात्र भयो, सेयर गर्न सकेन भने के गरी खाइस् भन्छ है मेरो कर्म। मेरो त्यो साथीले चाहिँ त्यस्तो भन्थ्यो। अनि हामीले गरेको चाहिँ एउटा प्रोजेक्ट छ, त्यसलाई चाहिँ के भन्छ, प्रोजेक्ट नमस्ते, जुन हामीले लास्ट एल्बम भनौँ, त्यसपछि हामीले कुनै एल्बमहरू गरेको छैन। उसले के गर्थ्यो भनेपछि ठमेलको चाहिँ सबै त्यो के अरे स्ट्रिट किड्सहरूलाई लगेर म्युजिक क्याम्प गराएर त्यहाँ राखेर यिनीहरूलाई नर्मल लाइफको बारे आइडियाजहरू दिन्थ्यो कि उसले पनि लग्थ्यो, कामहरू गर्थ्यो है। अनि एकचोटि चाहिँ उसले मलाई के भन्यो भनेपछि, ल अब म तिम्रो स्टुडियोमा रेकर्ड गर्न आउँदैछु यो बच्चाहरू लिएर, अन्त हेर्न कस्तो गर्छ बच्चाहरूले भने हुन्छ। सबै बच्चाहरू इन्भाइट गरेँ स्टुडियोमा। It's about like 25 kids है, भित्र स्टेज एकोस्टिक हलमा यिनीहरू गाएको देखेर आफू त टुवा छक्क, राम्रो गाओस् नराम्रो गाओस् त्यो मतलब भएन, तर यिनीहरूको फिलिङ्स के। अनि त्यही भएर चाहिँ हामीले आउँदै नआउँदै बजाउँदै नआउँदै तर रेगी एउटा चाहिँ कम्पोज भयो, that song called नमस्ते है। यो चाहिँ लास्ट एल्बम। यो चाहिँ खास मलाई बजाएर तपाईँलाई सुनाउनु त इच्छा त थियो, तर है यो चाहिँ स्किपै गरिदिएँ मलाई। लास्टमा जाने बेला चाहिँ टाइम भयो भने चाहिँ म गर्छु, बजाउँछु है। अब आएर हाम्रो ब्याड एक्सपिरियन्स भयो टुर चाहिँ, बाप्रे, अघि भनेको जस्तै। ए मेरो भाइको यो कन्सर्ट छ है, यो बजाइदिनुपर्छ, हुन्छ। कहाँ गयो, बजायो, अर्गनाइजर गायब हुन्छ, कोही छैन। अब घर फर्क्यौँ, पैसा गोजीमा हुँदैन, अब सबै यिनीहरूले लिएपछि कहाँबाट हुन्छ होइन। यस्तो केसहरू छ, जस्तै ठाउँको नाम चाहिँ भन्दिनँ, यहाँबाट चाहिँ 16 घन्टा ट्राभल गर्नुपर्छ बसमा, गयो, कन्सर्ट राम्रो भयो। त्यो कन्सर्ट पनि कस्तो भने बिहान 6 बजे कन्सर्ट क्या। अब म दाँत माझ्दै थिएँ है, उठाउन आयो, ए जाऊँ दाइ, दिवेश दाइ जाऊँ दाइ, कहाँबाट अहिले बजाउने हो, हो, ल ल ल जाऊँ, ठिक छ, गयो। त्यो मान्छेहरू टन्न त्यहाँ, त्यो हल फुल, मेरो विचारमा 1200देखि 1500 अट्ने हल मान्छे थियो होला, टन्न फुल, सब जल्लु बिहानदेखि चेट है।
अनि सिद्धियो कन्सर्ट, रमाइलो भयो। अनि हामीलाई भोलि बिदा गर्नुपर्छ नि होइन, अब पारिश्रमिक दिनु पऱ्यो बजाएपछि। त्यो मोराहरू त कोही पनि आउँदैन भने कोही छैन क्या अब। अनि फेरि के भयो भने त्यो होटलको बिल पनि तिर्दिएको छैन। अनि बल्ल तल्ल एकजना मान्छे आयो, त्यो अर्गनाइजरको टिम, त्यो ऊ चाहिँ हामीसँग होइन, ऊ पनि भोकाएर आएको बिचरा, उसलाई पनि नभने भाग्दैछ, आएछ। अनि उसले चाहिँ के भन्यो भने, दाइ तपाईँहरूको दाइ पैसा तिर्न सकिएन है, अब तपाईँहरू जानुहोस्, म जसरी मिलाएर पठाइदिन्छु। त्यो पैसा आउँदैन थाहा भइसक्यो। हामीले त उसलाई भोकाएको छ भने उसलाई सबै खानासाना खुवाएर हामीले चाहिँ आफ्नो लाइसेन्स त्यहाँ दिएर, होटलमा दिएर काठमाडौँ फर्केर फेरि पैसा पठाइदियो। अब हामी है, म अनि यस्तैमा अब दिल्ली गएको, दिल्लीमा चाहिँ एउटा म साउथ एसियन ब्यान्ड फेस्टिभल त्यहाँ गएको पनि मैले देखेँ कि हाम्रो अडियन्सहरू पनि देखेँ, फुल नेपालीहरू झन्डा बोकेर, कहीँ त्यस्तो पनि छ। अनि फेरि अर्को एउटा कहाँ के भनेपछि बाहिर इन्टरनेसनल टुर हामी जुन एकदम खुसी हुन्छ है, तर खास हामीलाई यति मान्छे जम्मा गर्न गाह्रो छ त्यहाँ पनि। त्यहाँ म्याक्सिमम् भयो भने 500-600 जना मान्छे होला, त्यहाँ मान्छे आउनै दिँदैन क्या। त्यहाँ के भयो भने हामी यहाँ त्यो सिचुएसन त यस्तो छँदैछ देशको, यिनीहरू बाहिर पनि क्या अब यो समाजको मान्छे, यो नेवार समाजको, यो लामा गुरुङ कुनै के कुनै के कुनै के समाजको मान्छेहरूको मात्र कन्सर्ट हेर्न जाने रे क्या। अब त्यो त मिल्दैन, हामी त्यस्तोको लागि त आएको होइन नि होइन। र चाहिँ खास मलाई चित्त नबुझेको कुराहरू त्यत्तिकै भनिदिएको भयो। अर्को एउटा वर्स्ट, यो चाहिँ नेपाल टुरको अफर आयो हामीलाई 7-8 वर्ष अगाडि होला। ल दाइ हामीलाई के गाडी दिने, म तपाईँलाई मर्सिडिजको बस दिन्छु भनेर भन्यो, हुन्छ नि त। अनि कहिलेदेखि जाने, यो बेलादेखि जाने भनेर गयो। हामी यहाँबाट 22 आवर्स ड्राइभ गरेँ त्यो बसमा। अब हुन त नाम भनेर के हो, त्यो the place call Dhangadhi के है, त्यहाँ गयो। अनि हाम्रो सो हुन लागेको चाहिँ डिले भयो, त्यहाँनिर मान्छेहरू चाहिँ टन्न भयो, त्यहाँ गएको त साउन्ड पनि छैन। अनि साउन्ड कहिले आउँछ भन्दा त अर्गनाइजरै छैन त्यहाँ। अब हामी के गर्नु होटेलमा है। अनि त्यो अडियन्सहरू सबै आएर हाम्रो होटलहरू पनि घेरेको थियो कि। अनि त्यो बेला हामी रबिन तामाङ दाइ, रबिन एन्ड न्यू रेभोल्युसन, त्यसपछि आएर सायास पान, सुनिल बर्देवा, कोको दाईहरू थियो। अनि हामी 2 बजे बेलुकी भागेको यार त्यहाँबाट। अब के गर्ने, अनि सिधा भागेर बल्ल तल्ल अर्गनाइजरलाई कुनै कुनै ठाउँमा भेटायो। उसले ल होटलमा लग्छ भने धर्मशालामा लगेर सुताउने भन्छ है। अब त्यत्रो हामी 3 दिन भयो त्यो गाडीमा, त्यो बेला 3 दिन भयो। अनि ल ठिक छ होइन, म चाहिँ गाडीमै सुत्छु है, what ever Mercedes नै ल जाउँ सुत्छु भनेर सुत्यो। भोलिपल्ट अर्को ठाउँमा कन्सर्ट, त्यो भेन्यूमा होइन, त्यो छिरेको ठुलो रङ्गशाला छ, अनि औजा स्पिकर दायाँ र बायाँ। अनि एउटा हाम्रो इन्डियन दाई, अरू भन्नु हुँदैन है, फेरि के के बन्द हुन्छ, त्यो चाहिँ के त्यो अगाडि क्या मिक्सर बोर्डमा सुतिरहेको थियो। अनि ओ त यो गिटार कहाँ छिराउने भनेर भने त यहीँ छिराउने भन्छ, अनि बेस गिटार कहाँ, त्यो पनि त्यहीँ छिराउने भन्छ है। त्यो दिमाग खराब। अब यो गिग पनि मेरो विचारमा होला जस्तो छैन, हामी त इग्नोर गर्छु भनेर भनेको, सिधै त्यो अर्गनाइजरको दादा डन समथिङ what ever, हामीले त्यहाँ बजायो भने हामीहरू फर्किन पाउँछ, नत्र पाउँदैन, सिधै थ्रेटन बजाउनै पऱ्यो। अब के गर्ने, हामी कतिजना छ, 15 जना होला, 3वटा ब्यान्ड, यिनीहरू त त्यही छ नि है, जसो तसो गरी बजाएर फर्क्यो। यस्तो यस्तो चिजहरू मलाई अर्गनाइजरहरू आफूलाई थाहा नभएको कुरा किन गर्नु कि हामीलाई किन दुःख दिनु है। हामीले एउटा कन्सर्टको लागि भनौँ 2 महिना 3 महिना प्र्याक्टिस गर्छ, अनि त्यो कन्सर्टमा गाउने एउटा गानाको लागि 2-3 वर्ष लाग्छ बनाउनु, कहिले बुझ्दिने क्या, कोही छैन। अनि हाम्रो फेरि पुलिस दाईहरू हुन्छ, गाउन आएको छैन, तँ गाउँछस् यो अर्को हुन्छ, माइकसम्म मात्रै खेदिरहेको हुन्छ। हाम्रो कन्सर्टमा आफूलाई भएको चिजहरू बजाएर आउँछ, गिटार लिन्छ, हुँदैन, बजाउनु पुग्दैन। ठमेलतिर गयो भने त अझ ब्यान्डलाई सामान सुद्धा लगिदिन्छ कहिलेकाहीँ त, लो भयो। त्यसरी सर्भाइभ भइरहेको छ कि म्युजिसियनहरू। मेरो विचारमा थाहा नभएको भए चाहिँ यति चाहिँ भन्थ्यौँ होला कि है। म्युजिक गरेर ठमेलमा धेरैजना म्युजिसियनहरूले राम्रो इन्कम गरिरहेको छ कि। अनि एभ्री टाइम यो जुन हाम्रो यो पोलिटिकल रिजनहरू, पोलिटिसियनहरूले यताउता घरि पुलिसको, घरि त साउन्ड पुगेन यो त्यो भनेर मेरो विचारमा वर्षमा 4-5 महिना यिनीहरूलाई सर्भाइभ हुनै गाह्रो हुन्छ कि। त्यति यो चिजहरू चाहिँ मेरो विचारमा बुझेर रोकिदिए पनि चाहिँ धेरै नै राम्रो हुन्छ नि है। हुँदा हुँदा के भयो, अनि लास्ट टाइम अर्थक्वेक, भूकम्प आयो क्या। मैले जुन यो 22 वर्ष भनौँ, 25 वर्ष मैले थाहा भएको त्योभन्दा अगाडिको कुरा, अब म जन्मेको कुरा तपाईँलाई भनेर के मतलब, सबैजना बच्चाहरूले बदमास हुन्छ हुन्छ क्यारे है, सोझो हुने त धेरै कम हुन्छ मेरो विचारमा। अब थाहा भएको चाहिँ कबवेब, आज कबवेब हामीले जुन 22 वर्ष 25 वर्ष बजायो त्यो म एक्लैले, म दुई तिनजना साथीहरूलाई भनेर पनि मैले धेरै हेल्पहरू पाएँ कि। जस्तै दुई महिनाभित्र म र मेरो साथी टिम जुन मैले अहिले एसआई will भनेर काम गरिरहेको छौँ, हामीले 15-16वटा गाउँहरू त मजाले हेर्दै कि यो 2 महिनामा। अनि त्यसपछि आएर अनि हामी अब स्कुलको प्रोजेक्टमा पनि रमाइलो, 1 महिना 2 महिनामा भिजिट गयो, आफूलाई मन लागेको बेला टिम बनायो, स्कुलमा के के चाहिन्छ हेऱ्यो, बच्चाहरूसँग खेल्यो। यो फोटो नराख्नु भने त फेरि राख्दैछु रात क्या मान्छे, यो कार्टुन फोटो देखाइदिएछ कि यो। त्यही हो, मैले चाहिँ मलाई त्यो बेला चाहिँ फिल भएको, ए यार म बिहान उठ्छु, मेरो घरमा चाहिँ बत्ती थियो त्यो बेला, बिहान आउने बित्तिकै यसो हेर्छु अनि अनलाइन हुने बित्तिकै अनि साथीहरूको मेसेज आउँछ, ए यो यो भइरहेछ, यो भइरहेछ। त्यही हिसाबले चाहिँ हामीहरू जाने भोलिन्टियरहरू मिलायो गयो, धेरैले धेरैले सपोर्ट गर्यो। Just want to say thank you for all of them. म चाहिँ नर्स पनि भएर रहेछ। अब चाहिँ म यहीँ सिद्ध्याउन लागेको है। म हजुरहरूलाई चाहिँ एउटा अन्तिम मेरो नयाँ एल्बमको गाना the song call अस्तित्व, त्यो चाहिँ सुनाउँछु। दीप बल्यो भनेको। तपाईँहरूलाई अल्छी लाग्छ भने भन्नु है, म अर्को कुरा धेरै छ म सुनाउँछु तपाईँहरूलाई। नसुन्ने भने जस्तो लाग्यो। यहाँ त बसे बसे बतायो कि हान्छ पाले दाइले फेरि। उड्न देऊ मलाई, छुन देऊ आकाश, मनमा छ इच्छा धेरै, गर्न देऊ पुरा। बिगारिहालेछ। मानिसहरू बाध्यतामा हार्दैछन् धेरै यहाँ, भोको पेट खाली हातहरू बढ्दैछ कराउँदैछ। कराउँदैछ, कराउँदैछ। मलाई जिउन देऊ, मलाई हाँस्न देऊ, मलाई बाँच्न देऊ, मलाई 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 जिउन देऊ, मलाई हाँस्न देऊ, मलाई बाँच्न देऊ मलाई। सङ्घर्ष कति धेरै यहाँ, लक्ष्य भने अधुरो, अँध्यारोमा अल्मलेको हाम्रो अस्तित्व। धन्यवाद।
यो सबै चाहिँ सबै फ्याक्ट। दाइ तपाईँ, प्रशान्त दाइ, तपाईँको गिफ्ट छ मसँग, तपाईँको गिफ्ट छ मसँग, तपाईँलाई एउटा गिफ्ट दिनु बाँकी छ कि। मान्छेहरू ठुल्ठुलो काम गरेर सानो सानो कामहरू भुलिन्छ कि दाइलाई, त्यही भएर। म चाहिँ है खास धेरै पढेको लेखेको मान्छे चाहिँ होइन, तर त्यो बेला मैले पाएको भए चाहिँ इनकेस त्यो बेला म्युजिक स्कुल भएको भए चाहिँ म त्यहाँ गएर पढ्थेँ होला। अहिले जति जे गरिरहेको छु त्योभन्दा राम्रो गर्न सक्थेँ होला सायद है। अब अहिलेको एजुकेसन कस्तो छ भनेपछि उहाँहरूलाई आफ्नो छोरा डक्टर, इन्जिनियर, पाइलट भएको चाहिँ हेर्न चाहन्छ कि म्युजिसियन भएको चाहिँ मेरो विचारमा एकदम कमै होला। त्यो चाहिँ किन भइरहेको भनेको थाहै छैन है। झन् म्युजिक आफूले सिक्यो भने झन् उसको के भन्छ अब 50% जति प्रेसर त लो नै हुन्छ होला क्या, ठिक्क मेरो ब्यालेन्समा भइरहेको छ होला कि रिस सबै गिटारहरूमा पोख्ने होइन, भोकलमा, किबोर्डमा सबै पोख्ने गरे हुन्छ। तर आफ्नो छोराछोरीहरूलाई चाहिँ मेरो विचारमा है सबैलाई म्युजिकको बारे चाहिँ अलिकति धेरै भन्दा त भन्दै भन्दैन तैपनि है हामीले चाहिँ सपोर्ट गर्नुपर्छ। इनकेस कोही फ्यामिलीमा बच्चाहरू म म्युजिक गर्छु भने चाहिँ उसलाई पनि साइडमा दिन्छ दिइराख्नुपर्छ। अब यति नै हो है, अब धेरै टाइम त म लिँदैन, तपाईँहरू सबैले मैले धेरै कुरा सुनिदिनु भयो, धेरै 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 धन्यवाद। Thank you very much.